महत्त्वपूर्ण योगदान डिसिजिएफको छ। नेपालको अर्थतन्त्रमा, ब्याङ्किङ सिस्टममा करिब करिब 20-21% डिपोजिट भोलममा इन्स्योर्ड भएको छ। हाम्रो एक्सपेक्टेसन सामान्यतया के रहन्छ त भन्दा ट्रेडिसनल्ली जे काम गरिरहेछौँ ठिक छ, सबैले राम्रो गरिरहेछौँ, तर अब नयाँ किसिमबाट डिपोजिट इन्सुरेन्सको अवधारणा अनुरूप एउटा ब्याङ्कमा समस्या कथम कदाचित आइहाल्यो भने त्यहाँ इन्टरभेन गर्न सक्ने क्षमता भोलिको दिनमा डिसिजिएफले राख्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता रहेको छ। यहाँनिर आजको यो कन्फरेन्सको थिम पनि फाइनेन्सिङ इनोभेसन भनेर राख्नु भएको छ। ट्रेडिसनल कामभन्दा बियोन्ड यहाँहरू जान खोजिराख्नु भएको क्लियरली देखिन्छ। यो थिमलाई चाहिँ पछ्याउँदै मेरो शुभकामना डिसिजिएफले आफ्नो 51औँ वर्षको यो अवसरमा यसलाई नयाँ किसिमबाट, जसले गर्दा सेन्ट्रल ब्याङ्कको पनि बर्डन क्रमशः कम हुँदै जान्छ, अरू मुलुकहरूमा त्यो प्र्याक्टिस छ, डिपोजिट इन्सुरेन्सले चाहिँ इन्टरभेन गर्ने, त्यो किसिमबाट कानुनी संशोधन लगायतका प्रस्तावहरू अगाडि बढाएर जानुपर्छ जस्तो मलाई लाग्छ। यति भन्दै म पुनः यहाँहरू सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। My best wishes for every success of this conference. Thank you. Thank you once again for your kind listening. Thank you.